Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु कबड्डी कबड्डी कबड्डीमा रेशमा गुरुङको साटो उपासना सिंह ठकुरीलाई किन राखिएको छ र रेशमा गुरुङलाई अब कबड्डी कबड्डी कबड्डीमा खेल्न सक्छिन् कि सक्दैनन् भन्ने बारेमा अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। कबड्डी र कबड्डी कबड्डीमा हजुरले रेशमा गुरुङलाई देख्नुभएको थियो हिरोइनको रोलमा र हजुरले रेशमा गुरुङ र दयाहाङ राईको रोमान्सहरू पनि देख्न सक्नुभएको थियो कबड्डी कबड्डी कबड्डीमा। र अब कबड्डी कबड्डी कबड्डीमा उपासना सिंह ठकुरीलाई हिरोइनको रोलमा राखिएको छ, किनभने कबड्डी कबड्डीमा हजुरले रेशमा गुरुङको बिहे सौगात मल्लसँग भएको हुन्थ्यो र अब रेशमा गुरुङको पार्टहरू सबै भ्याइएको छ कबड्डी कबड्डी कबड्डीको लागि। र अब कबड्डी 3मा हजुरले उपासना सिंह ठकुरीलाई हिरोइनको रोलमा देख्न सक्नुहुन्छ र अब रेशमा गुरुङलाई हजुरले कबड्डी 3मा क्यामियो रोलमा देख्न सक्नुहुन्छ भने हजुरले दयाहाङ राई र उपासना सिंह ठकुरीको कबड्डी 3मा रोमान्सहरू देख्न सक्नुहुन्छ। र निश्चल बस्नेत र सौगात मल्ललाई पनि कबड्डी 3मा राखिने भएको छैन र अब विल्सन विक्रम राई र कर्मनलाई यस मुभीमा अब कबड्डी 3मा राखिएको छ। र अब रेशमा गुरुङको साटो उपासना सिंह ठकुरीलाई राखेको राम्रो हो कि होइन भन्ने बारेमा हजुरले तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला र हजुर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।